अहिलेसम्म कति बजेट आयो र कहाँ कहाँ लगानी भयो, के छ अवस्था?
हजुर होइन, हामीले बजेट त नियमित मागिरहेका छौँ, प्रदेश सरकारसँग पनि मागिरहेका छौँ, सङ्घीय सरकारसँग पनि मागिरहेका छौँ।
यो बाटो बन्नुपर्छ भन्ने यहाँको धारणा हो। बन्न पनि सुरु चाहिँ गरेको, तर झन् बिगारेर छोडिएको छ, झन् बिगारिएको छ।
झन् बिगारी। हजुर,
बर्सातमा चाहिँ गाउँ जान नसक्ने वडा कार्यालय 3-4 वटा वडा यस्ता वडा छन्, ती वडाहरूमा चाहिँ हामी आउनुभन्दा अगाडि 3 महिना 4 महिना पैदल जानुपर्थ्यो बर्सातमा। हामीले गत वर्ष श्रमदान गऱ्यौँ, यो वर्ष पनि हामी गर्छौँ। बिचबिचमा पनि विभिन्न ठाउँमा श्रमदान गरेर वडासम्म चाहिँ कमसेकम नागरिकले 12 महिना चाहिँ जान सक्ने गरी, नगरपालिका आउन सक्ने गरीको अवस्था सिर्जना गर्न खोज्दैछौँ। अहिले पनि केही वडामा 2-3 वडामा अझै पनि समस्या छ। हामी यो वर्षसम्ममा 12 महिना सहज ढङ्गले चाहिँ जान आउन सक्ने वातावरण निर्माण गर्न हामी लागिरहेका छौँ।
यहाँ स्वयं पनि नेपाली काङ्ग्रेसबाट प्रतिनिधि भएर मेयरमा यहाँले टिकट लिएर जित्नुभयो, तर आज तपाईँले आफ्नै नेतालाई पनि भन्न सक्ने आँट गर्नुभयो, खुसी लाग्यो। किनभने चाहे जोसुकै होस्, देश विकास होस् या प्रदेश होस्, नगर होस्, केन्द्र होस् या स्थानीय कुनै पनि स्थान देश विकास गर्न सबैको अहम भूमिका हुनुपर्छ भन्ने कुरा गर्दै गर्दा एउटा कुरा जस्तो यहाँले निर्माण कार्यकै कुरा ल्याउनु भयो, यहाँ आएका ठेकेदार कुन कुन ठेकेदारले 1 2 3 कहाँ कहाँ बजेट ल्याएर खाएर बिगारे, जनताले दुःख पाए, प्रश्न गरिदिनुहोस् न।
कि हामी अब छिटै नै न्यायालय अगाडि या चाहिँ अब हामी मन्त्रालय अगाडि कालो ब्यानर बोकेर अनसन बस्नुपर्ने अवस्थामा हामी पुगेका छौँ।
सबैले खोटाङ जिल्लाको नगरपालिका कस्तो छ भन्ने कुरा त ध्यान दिन्छन् होला। त्यसैले मेयर साहबलाई भोलिदेखि यो काममा लागेर सक्दो जुन जुन पीडामा पर्नु भएको छ, जसले जनगुनासो गर्नुभयो, गाउँ गाउँमा सिंहदरबार भने चाहिँ यो पुरा भएन यहाँहरूको भनाइअनुसार।
पुरा भएन। त्यो कुरा त धेरैचोटि राखिसकियो तर पुरा भएन।
यहाँहरूले पटक पटक यो जनगुनासो राख्नुभयो बाटोको विषयमा।
सबैजनाले चाहिँ कुरा राखिसकेको छ, धेरैजनाले, र अहिलेसम्म चाहिँ सुनवाई भएन।
हजुर, उहाँहरूका मागलाई पुरा गर्नुहुन्छ कि गर्नुहुन्न र सुरु गर्नुहुन्छ कि हुँदैन काम, यो चाहिँ प्रश्न गरिदिनु।
ल, धन्यवाद छ, यहाँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। हामी त्यसको चाहिँ छिटै नै यो एक हप्ताभित्र चाहिँ त्यसको चाहिँ अब हाम्रो तहबाट कति गर्न सक्छौँ। हामीले गत वर्ष जेठमा बजेट ल्याइसकेका थियौँ, जेठ 15 गते। भदौ असोजतिर चाहिँ त्यो पहिरो गयो। पहिरो गएपछि अब हामीले बिचमा चाहिँ यो बर्सातको समयमा चाहिँ गएको पहिरो बिचमा हामीले चलाउने अवस्था थिएन, अत्यन्तै हिलाम्य थियो। यहाँले उठाउनु भएको प्रश्न अत्यन्तै जरुरी छ र त्यहाँका नागरिकहरूसँग पनि कुरा गरेको छु। स्वाभाविक रूपमा त्यो गुनासो गर्नुभएको छ, गुनासोलाई म सम्मान गर्छु, किनभने लोकतन्त्रको सुन्दर पक्ष भनेकै देखिएका कमी कमजोरीलाई उजागर गर्ने हो र गर्नुभएको छ। जसले गुनासो गर्नुभयो उहाँहरूप्रति म शिर निहुराएर सम्मान गर्न चाहन्छु, किनभने उहाँहरूले उठाउनु भएको जायज छ। तपाईँले उठाइसकेपछि म पनि संवेदनशील भएँ। यो सञ्चार क्षेत्र भनेको त्यस्तो शक्तिशाली क्षेत्र हो, त्यस कारणले यहाँले उठाउनु भएको छ। नागरिकका हरेक समस्यामा, हरेक सुख दुःखमा चाहिँ हामी नागरिकसँगै छौँ। हामी चाहिँ शासक होइन, हामी नागरिकका नोकर हौँ। हामीले नोकर भएर चाहिँ नागरिकको चाहिँ सेवा गर्नुपर्दछ। हामीसँग भएको स्रोत र साधनको अधिकतम सदुपयोग गर्नेछ। र मेरो एउटै चाहिँ भनाइ छ सुरुदेखि अहिलेसम्म र भोलि पनि म त्यही भन्छु, सके राम्रो गर्ने, नसके नराम्रो चाहिँ नगर्ने।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी। यहाँहरूले हेरिसक्नु भएको छ नागरिकहरूका भनाइअनुसार हामी प्रत्यक्ष जोडिएका छौँ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका नगर प्रमुख हुनुहुन्छ तीर्थराज भट्टराईज्यू, उहाँसँग हामी विशेष कुराकानी गर्छौँ। नमस्ते,
नमस्कार कुशल भाइ, ठिक छु हजुर।
आराम हुनुहुन्छ मेरो सर? के छ यहाँको कार्यकालमा यहाँले जसरी मेयर पदमा यहाँले कार्यकाल चलाउँदै गर्दा अहिलेको नागरिकको अवस्था के छ, यहाँको विकासको अवस्थाका बारेमा भनिदिनुहोस्।
हामी चाहिँ 62-63 सालमा एउटा हेलिकप्टरबाट जीप दिक्तेल सदरमुकाममा झारेर त्यो चाहिँ सडक बन्न थालेको यो जिल्ला हो।
हजुर हजुर,
हामी भौतिक पूर्वाधार निर्माणको हिसाबले अत्यन्तै पछाडि परेको जिल्ला। यो हामीले 15, 18, 20 वर्षको तुलना गर्ने हो भने अहिले हामी काठमाडौँ जाँदाखेरि 8 घन्टामा पुग्न सक्दछौँ, सहज ढङ्गले जान सक्दछौँ। पहिला पहिला हामीले चाहिँ हेलिकप्टरमा चाहिँ यहाँ सामान्य बिरामी हुँदा पनि काठमाडौँ जानुपर्ने अवस्था थियो, अहिले त्योबाट मुक्त भएका छौँ। तथापि अन्य जिल्ला विकसित देशको या चाहिँ अब जिल्लाको कुरा गर्दाखेरि चाहिँ हामी पछाडि छौँ। हामीले 20 वर्ष अगाडिको तुलना गऱ्यौँ भने हामी एउटा तहमा पुगेका छौँ, तर अब हामी अन्य काठमाडौँको तुलना गर्ने भने पोखरा या चाहिँ अन्य जिल्लाको तुलना गर्ने, अन्य नगरपालिकाको तुलना गर्ने भने चाहिँ हामी धेरै पछाडि छौँ जस्तो लाग्छ। र नागरिकहरूको चाहिँ आकाङ्क्षा अपेक्षाहरू धेरै छन्। हाम्रो नगरपालिकाको आन्तरिक आय स्रोत अत्यन्तै न्यून छ। 1 करोड 3 लाख रुपियाँ हाम्रो आन्तरिक आय छ। हामीले प्रदेश सरकार, सङ्घीय सरकार र विभिन्न चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग भर पर्नुपर्ने अवस्था छ। तथापि हामीसँग जति चाहिँ बजेट छ यसको चाहिँ हामीले सुदृढ ढङ्गले व्यवस्थापन गरेर नागरिकका समस्याहरू, नागरिकका अपेक्षाहरूलाई पुरा गर्ने कोसिस गरिरहेका छौँ।
जस्तो मेयर साहबले भन्नुभयो बजेटका कुरा गरिरहँदाखेरि 1 करोडको हाराहारी मात्रै बजेट हो, एकदमै गाह्रो देखियो अवस्था।
हजुर, नगरपालिकाको आन्तरिक आय स्रोत चाहिँ 1 करोड 3 लाख।
हजुर हजुर। जस्तो यहाँले बजेट माग त गर्न सक्नुहुन्छ नि यहाँको विकासका लागि, अहिलेसम्म कति बजेट आयो र कहाँ कहाँ लगानी भयो, के छ अवस्था?
हजुर, होइन, हामीले बजेट त नियमित मागिरहेका छौँ, प्रदेश सरकारसँग पनि मागिरहेका छौँ, सङ्घीय सरकारसँग पनि मागिरहेका छौँ। हामीभन्दा अगाडि जो निर्वाचित भएर चाहिँ काम गर्नुभएको थियो नगरपालिकामा, उहाँहरूले चाहिँ आयोजना प्रारम्भ गर्नुभएको लगभग 11 करोड 63 लाख हाराहारीको बजेट चाहिँ हामीले दायित्व तिरिरहेका छौँ, अझै पनि पुरा गरेका छैनौँ। त्यस कारणले चाहिँ अघिल्लो सरकारले गरेका कामलाई निरन्तरता दिनुपर्ने र त्यो दायित्व पुरा गर्नुपर्ने कारणले कतिपय अपेक्षाकृत विकास गर्न सकेका छैनौँ। यहाँले भने जस्तै हामीले प्रदेश सरकार, सङ्घीय सरकार र विभिन्न सङ्घ संस्थाहरूसँग पनि हामीले अनुरोध गरिरहेका छौँ र आएको बजेटको चाहिँ अधिकतम सदुपयोग गर्ने हामीले कृषिलाई उच्च प्राथमिकतामा राखेर हामीले काम गरिरहेका छौँ। अर्को कुरा, शिक्षा क्षेत्रलाई कसरी सुधार गर्न सकिन्छ, शिक्षा क्षेत्रमा हामीले काम गरिरहेका छौँ र भौतिक पूर्वाधारको क्षेत्रमा बर्सातमा चाहिँ गाउँ जान नसक्ने वडा कार्यालय 3-4 वडा यस्ता वडा छन्, ती वडाहरूमा चाहिँ हामी आउनुभन्दा अगाडि 3 महिना 4 महिना पैदल जानु पर्थ्यो बर्सातमा। हामीले गत वर्ष श्रमदान गऱ्यौँ, यो वर्ष पनि हामी गर्छौँ। बिचबिचमा पनि विभिन्न ठाउँमा श्रमदान गरेर वडासम्म चाहिँ कमसेकम नागरिकले 12 महिना चाहिँ जान सक्ने गरी, नगरपालिका आउन सक्ने गरीको अवस्था सिर्जना गर्न खोज्दैछौँ। अहिले पनि केही वडामा, 2-3 वडामा अझै पनि समस्या छ। हामी यो वर्षसम्ममा 12 महिना सहज ढङ्गले चाहिँ जान आउन सक्ने वातावरण निर्माण गर्न हामी लागिरहेका छौँ।
पक्कै पनि मेयर साहबले भन्दै गर्दाखेरि जुन यहाँको अवस्था छ हामीले सुधार मूलक तरिकाले अगाडि बढाइरहेका छौँ भन्नुभयो। शिक्षालाई र शिक्षा र कृषिलाई चाहिँ सक्दो फोकस गरिरहेछौँ भन्ने कुरा पनि गर्नुभयो।
हजुर
जस्तो अन्य यहाँका समस्याहरू के छन् ताकि केन्द्र सरकारसम्म यो आवाज पुगोस्, प्रदेश सरकारसम्म पुगोस् र नागरिकका अपेक्षा के हुन् र यहाँले चाहँदा चाहँदै पुरा गर्न नसकेका कुराहरू के हुन् र यहाँले केन्द्र सरकार प्रदेश सरकारसम्म माग के गर्न चाहनुहुन्छ, यो कुरा प्रश्न गरिदिनुहोस्।
हजुर। अब यहाँका नागरिकको अपेक्षा भनेको सर्वसुलभ ढङ्गले चाहिँ स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने माग छ एक। अर्को कुरा शिक्षामा चाहिँ धेरै प्रश्नहरू उठेको छ। गाउँघरका बालबच्चाहरू लिएर आमाले चाहिँ सदरमुकाममा आएर बोर्डिङमा या चाहिँ यहाँका नमुना विद्यालयहरू अन्य सरकारी विद्यालयमा पढाउनु पर्ने अवस्था छ। यसलाई चाहिँ कसरी हल गर्न सकिन्छ भनेर हामीले कार्यदल बनाइरहेछौँ, हामी काम गरिरहेका छौँ। र यो प्रदेश कोशी प्रदेशमै हाम्रो मात्रै नगरपालिका हो जसले सङ्घीय शिक्षा ऐन र नगर शिक्षा ऐन अन्तर्गत चाहिँ प्रको चाहिँ हामीले खुला प्रतिस्पर्धाबाट चाहिँ चयन गरेका छौँ। अझै केही विद्यालयमा बाँकी छ, यो पनि हामी छिटै नै यो टुङ्ग्याउने पक्षमा छौँ र छिटै नै हामी काम गर्छौँ। र यो शैक्षिक सत्रदेखि चाहिँ हामीले कमसेकम 6 दिन पढाइ हुन्छ हप्तामा, 2 दिन चाहिँ झोला नबोकिकन चाहिँ विद्यार्थीहरू आउन् र सिपमूलक शिक्षा सिकुन्। सिपमूलक भनेको ठाउँ अवस्था अनुसार चाहिँ के सिपमूलक शिक्षा सिक्दाखेरि चाहिँ विद्यार्थीले चाहिँ भोलिको दिनमा चाहिँ अन्य पेसामा लाग्दाखेरि पनि आफ्नो आत्मनिर्भर बन्न सक्दछ, स्वावलम्बी बन्न सक्दछ, त्यस्तो खालको शिक्षा दिनुपर्छ भनेर हामी लागिरहेका छौँ शिक्षाको क्षेत्रमा। कृषिको क्षेत्रमा चाहिँ यहाँ उत्पादन भएका कृषि उपज चाहिँ सामग्रीहरूलाई काठमाडौँ, विराटनगर, धरान कसरी लान सकिन्छ या अन्यत्र कसरी लान सकिन्छ, हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ तपाईँको स्रोत केन्द्रहरू स्थापना गरेर कृषि एम्बुलेन्स हामीले सुरु गरेका छौँ। कृषकले उत्पादन गरेका सामग्रीहरूलाई चाहिँ सदरमुकामसम्म ल्याएर बिक्री वितरण गर्ने व्यवस्था हामीले गरेका छौँ, केही ठाउँमा हामीले गरिरहेका छौँ। अर्को कुरा चाहिँ भौतिक पूर्वाधारको क्षेत्रमा यहाँलाई अप्ठ्यारो नमानी भन्दाखेरि हाम्रो नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति शेरबहादुर देउवा, नेकपा एमालेको केन्द्रीय अध्यक्ष केपी ओली र नेकपा माओवादी केन्द्रको केन्द्रीय अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री, उहाँहरूसँग या लगायत अन्य पार्टीसँग जोडिएका चाहिँ निर्माण व्यवसायीहरूले वर्षौँदेखि लिएका तपाईँको सडकहरू चाहिँ संरचनाहरू चाहिँ नबनेर अहिले चाहिँ हामीले अत्यन्तै दुःख पाएका छौँ। केन्द्रीय सरकारले दिएको या प्रदेश सरकारबाट आएको बजेटलाई सही ढङ्गले सही समयमा चाहिँ निर्माण व्यवसायीले काम गरिदिएको भए सायद अझै विकासको गतिहरू बढ्थ्यो। अहिले हामीले जाँदै गर्दा केन्द्रीय मन्त्री होस् चाहे चाहिँ केन्द्रीय नेताहरूलाई भेट्दाखेरि पनि हामीले के भन्नुपर्छ भने तपाईँको पार्टीको ठेकदारलाई तपाईँले चाहिँ पठाइदिनु पर्यो भनेर हाम्रो ध्यान चाहिँ त्यतातिर जान्छ। विकास निर्माणका विषयमा हामीले भन्ने अवसरै पाउँदैनौँ, छोटो समय हुन्छ, यहाँ विकृति विसङ्गति छ। पार्टीको झन्डा बोकेर निर्माण व्यवसायीहरूले चाहिँ खोटाङ्गे जनतालाई या चाहिँ देशैभरि त्यो समस्या छ, त्यो रोग छ, त्यो रोगको सबैभन्दा पहिला चाहिँ एउटा नीति बनाएर कुनै पार्टीको, चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, त्यो नीतिभित्र बसेर, चाहे राप्रपा होस् चाहे अन्य पार्टी होस्, रास्वपा होस्, त्यो नीतिभित्र बसेर काम गर्दैन भने उसलाई कारवाही गर्नु पर्यो, कालो सूचीमा लानु पर्यो। हाम्रा 3-4वटा आयोजनाहरू वर्षौँ पहिला सकिनुपर्ने, 11-12 वर्ष अगाडि लिएका निर्माण व्यवसायीले काम गरेका छैनन्। कोही एमालेका नेता, कोही काङ्ग्रेसका नेता ठेकदार, कोही राप्रपाका नेता, कोही चाहिँ माओवादीका नेता, अनि कसरी यो चाहिँ विकासलाई चाहिँ हामीले गति दिन सक्छौँ?
भनेपछि निर्माण व्यवसायहरू निकै पावरको भरमा चाहिँ उहाँहरू टीका लगाएर यहाँ पठाइन्छ र मन लाग्दै गर्छन् र सोझा साझा जनताले दुःख पाइराखेका छन् भन्ने यहाँको गुनासो। र यहाँले भन्नुभयो एकदम गर्वका साथ यहाँ स्वयं पनि नेपाली काङ्ग्रेसबाट प्रतिनिधि भएर मेयरमा यहाँले टिकट लिएर जित्नुभयो। तर आज तपाईँले आफ्नै नेतालाई पनि भन्न सक्ने आँट गर्नुभयो, खुसी लाग्यो। किनभने चाहे जोसुकै होस्, देश विकास होस् या प्रदेश होस्, नगर होस्, केन्द्र होस् या स्थानीय कुनै पनि स्थान देश विकास गर्न सबैको अहम भूमिका हुनुपर्छ भन्ने कुरा गर्दै गर्दा एउटा कुरा जस्तो यहाँले निर्माण कार्यकै कुरा ल्याउनुभयो, यहाँ आएका ठेकेदार कुन कुन ठेकेदारले 1 2 3 कहाँ कहाँ बजेट ल्याएर खाएर बिगारे, जनताले दुःख पाए, प्रश्न गरिदिनुहोस् न।
तपाईँलाई प्रश्न भन्नुपर्दा मध्य पहाडी लोकमार्ग हाम्रो यो चाहिँ लामो दूरीमा यो चाहिँ गौरवको योजना पनि हो।
हजुर।
हाम्रो रत्नपार्कदेखि चखेवा भन्ज्याङसम्म, भोजपुरको सिमानासम्मको विभिन्न खण्डमा निर्माण व्यवसायीहरूले जिम्मा लिए। हामीले चाहिँ अब गर्नु नहुने काम, तपाईँको यो लोकप्रिय यो क्राइम टेलिभिजन मार्फत म भन्दैछु, हामीले गर्नु नपुग्ने अराजक काम पनि हामीले गऱ्यौँ। म यो कुर्सीमा बसेर गर्नु नहुने, आदेश दिनु नहुने, आफूले गर्नु नहुने काम त्यो भनेको हामीले निर्माण व्यवसायीले काम छोडेर बिचमा भाग्न लाग्दा मेसिनमा ताला बन्द गऱ्यौँ। के अरे नगर प्रमुखले चाहिँ आदेश दिने या चाहिँ हामीले ताला लगाउने काम होइन, अरूले ताला लगायो भने समाधान गर्ने कुरा हो। तर हामीले किन गऱ्यौँ भने यो ठाउँबाट रातारात गएर भगाउन थाले। हामीले सिडिओ साहबलाई भन्यौँ, डिएसपी साहबलाई भन्यौँ र विभिन्न चाहिँ हामी गएर चाहिँ तालाबन्दी गरेर चाहिँ 2-4 महिनासम्म पनि त्यो मेसिनलाई हामीले रोक्ने काम गऱ्यौँ। पछि काम गर्छौँ भने केही ठेकदारहरूले त आएर आफ्नो चाहिँ बजेट अनुसारको काम पनि गर्नुभएको छ। त्यस कारणले चाहिँ हामी निर्मम ढङ्गले पनि हामी अघि बढ्यौँ। अघि मैले भन्दै थिएँ चखेवा भन्ज्याङदेखि हजुरको चाहिँ रत्नपार्कसम्म गरेका यो नेर्पा खण्ड छ, दोर्पाको खण्ड छ, चाहिँ निर्मली डाँडाको खण्ड छ, ठाउँ ठाउँमा चाहिँ काम अलपत्र पारेका छन्, जिम्मा लिएका छन्, समयमा काम पुरा गर्दैनन्। हामी पटक पटक चाहिँ मन्त्रालयमा गयौँ, अब चाहिँ आधिकारिक संस्थाहरूमा गयौँ, ठेकदारलाई भन्यौँ र पनि काम गर्दैनन्। अहिले मध्य पहाडी यो कार्यालय चाहिँ जो तालुकदार निकाय छ उसले चाहिँ अदालतमा मुद्दा हालेको छ। अदालतले चाहिँ यो मध्य चखेवादेखि वल्लो 9 किलोमिटरको खण्डमा चाहिँ उसले चाहिँ निर्माण व्यवसायीले हारिसके, तर उहाँ चाहिँ फेरि उच्च अदालतमा जाने या सर्वोच्च अदालतमा जाने तयारी गरिरहनु भएको छ। म तपाईँको लोकप्रिय रेडियो मार्फत भन्छु, छिटै नै यहाँले चाहिँ भोलि थाहा पाउन सक्नुहुन्छ कि यो टेलिभिजन मार्फत चाहिँ भोलि समाचार पनि आउला कि हामी अब छिटै नै न्यायालय अगाडि या चाहिँ अब हामी मन्त्रालय अगाडि कालो ब्यानर बोकेर अनसन बस्नुपर्ने अवस्थामा हामी पुगेका छौँ।
पक्कै पनि यहाँले यदि त्यो कदम चाल्नुभयो भने हाम्रो मिडियाले निरन्तर यहाँहरूलाई साथ दिनेछ र खोटाङ जिल्लावासीहरूको हकहितमा यहाँको विकासका बारेमा निरन्तर यो टेलिभिजनले निरन्तर आवाज उठाउनेछ। यहाँहरूको आवाज केन्द्र सरकारसँग पक्कै पुग्छ, किनभने प्रत्यक्ष केन्द्र सरकारसँग जोडिएको यो सञ्चार माध्यम हो। त्यसैले पक्कै पनि केन्द्रीय स्तरबाटै प्रसारण हुने भएका कारणले गर्दा धेरै यस्ता नेताजुहरू होस्, सम्बन्धित सरकारवाला होस्, सबैको ध्यान आकर्षण होस्, खोटाङ जिल्लाको अवस्था के छ भन्ने कुरालाई प्रत्यक्ष मेयर साहब तीर्थराज भट्टराईजीले भन्नुभएको छ भने अलिकति मेयर साहब यही कुरामा तपाईँले त्यो जोडौँला।
म थोरै अर्को बाटो हजुरलाई जोड्छु, अर्को अत्यन्तै
अब म एउटा कुरा राखेँ, त्यो हजुरले जोड्नुहोला, पर्याप्त समय यहाँलाई दिनेछौँ। तर एउटा कुरा अहिले म सिडिओ कार्यालयसम्म आएँ, यो भवनको बाटो भन्दो रहेछ, माथिबाट तल झर्दै गर्दा माथिसम्म त्यति राम्रो पिच रोड छ, तर केही तपाईँको ओह्रालो लाग्ने बित्तिकै सिडिओ कार्यालय, मालपोत कार्यालय, इभन यो तपाईँको नगरपालिकाको कार्यालय, अन्य विभिन्न सरकारी सरकारवाला निकायहरू छन् यहाँ, र ती निकायमा दिनौँ जसो विभिन्न स्थानबाट यहाँ आउनुहुन्छ।
हजुर खण्ड नगरपालिका।
कतिपयको गुनासो के भयो भने यो बाटो बन्दै बनेन, यहाँ ध्यान गएन मेयर साहबको भन्ने कुरा गर्नुभयो। हामी त सोच्यौँ कि साँच्चीकै मेयर साहबको ध्यान किन गएन भन्ने कुरा। र श्रमदान अहिले म मेयर साहबलाई अनुरोध गर्न चाहन्छु, यहाँले श्रमदानको कुरा गर्नुभयो, यो बाटोमा श्रमदान यहाँले सुरु गरिदिनु होला, किनभने यहाँ यो मुख्य केन्द्रबिन्दु हो, मुख्य मुटु हो, नगरपालिका, सिडिओ कार्यालय, मालपोत दिनौँ जसो सेवा गराई आउने ठाउँ, तर धुलै धुलो माटै माटो, अवस्था गम्भीर छ। इभन हामीहरू आउँदै गर्दा धेरै गाह्रो भयो। त्यसैले यो आवाज उठाउन र उहाँहरूका विषयहरू उठाउन हामी आएका हौँ। र यहाँले एकदमै आफू पीडामा भएको कुरा त गर्नुभयो, तर पक्कै पनि यहाँका नगरवासीहरूले यहाँले श्रमदान गरौँ, यो बाटो चाहिँ ठेकेदारले गर्न सकेन, हामी सुरु गरौँ भनेर मेयर साहब अगाडि बढ्नुभयो भने यो बाटो धेरै लामो समय लाग्दैन, केही हदसम्म त बन्ला, केही फराकिलो होला र योभन्दा राम्रो बनाउन सकिएला जस्तो लाग्छ मलाई। किनभने यो मुख्य केन्द्रबिन्दु हो र मुटु हो। सबैले खोटाङ जिल्लाको नगरपालिका कस्तो छ भन्ने कुरा त ध्यान दिन्छन् होला। त्यसैले मेयर साहबलाई भोलिदेखि यो काममा लागेर सक्दो जुन जुन पीडामा पर्नु भएको छ, जसले जनगुनासो गर्नुभयो, उहाँहरूका मागलाई पुरा गर्नुहुन्छ कि गर्नुहुन्न र सुरु गर्नुहुन्छ कि हुँदैन काम, यो चाहिँ प्रश्न गरिदिनु।
ल धन्यवाद छ, यहाँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हामीले चाहिँ निरन्तर सिँचाइ कार्यालयलाई हामी भनिरहेका छौँ। यहाँले उठाउनु भएको प्रश्न चाहिँ अब हामी 2-3 दिन जति अत्यन्तै व्यस्त हाम्रा निर्धारित कार्यक्रमहरू छन्। नयाँ वर्ष लागेसँगै हामी चाहिँ त्यसलाई चाहिँ श्रमदान गर्ने, अरू व्यवस्थापन गर्ने। मैले चाहिँ भोलिलाई मात्रै चाहिँ त्यहाँ सिँचाइ कार्यालयको हाकिम साहबलाई यहाँ बोलाइरहेको छु, उहाँसँग पनि कुरा गरेर हामी त्यसको चाहिँ छिटै नै यो एक हप्ताभित्र चाहिँ त्यसको चाहिँ अब हाम्रो तहबाट कति गर्न सक्छौँ। हामीले गत वर्ष जेठमा बजेट ल्याइसकेका थियौँ, जेठ 15 गते भदौ असोजतिर चाहिँ त्यो पहिरो गयो। पहिरो गएपछि अब हामीले बिचमा चाहिँ यो बर्सातको समयमा चाहिँ गएको पहिरो बिचमा हामीले चलाउने अवस्था थिएन, अत्यन्तै हिलाम्य थियो। यहाँले उठाउनु भएको प्रश्न अत्यन्तै जरुरी छ र जायज छ र त्यहाँका नागरिकहरूले चाहिँ यो अहिले चाहिँ यो तलको चलाउने बित्तिकै माथिबाट हत्ता झर्छ, तल अहिले धेरै नचलाउँ, यो चाहिँ माथि पनि निर्माण गर्ने भए मात्रै चलाउँ, नभएदेखि यो चाहिँ अप्ठ्यारो अवस्थामा पर्छ भनेर त्यहाँ हामी पनि नियमित जान्छौँ, त्यही बाटो हिँड्छौँ, त्यहाँका नागरिकहरूसँग पनि कुरा गर्छौँ। स्वाभाविक रूपमा त्यो गुनासो गर्नुभएको छ, गुनासोलाई म सम्मान गर्छु, किनभने लोकतन्त्रको सुन्दर पक्ष भनेकै देखिएका कमी कमजोरीलाई उजागर गर्ने हो र गर्नुभएको छ। जसले गुनासो गर्नुभयो उहाँहरूप्रति म शिर निहुराएर सम्मान गर्न चाहन्छु, किनभने उहाँहरूले उठाउनु भएको जायज छ। त्यो मलाई पनि अनुभूति भएको छ। यहाँ त अब हाम्रो अतिथि हुनुहुन्छ चाहिँ तपाईँलाई अनुभूति भयो, सबैलाई अनुभूति भएको छ। त्यो माग जायज छ। हामी यसलाई चाहिँ एक हप्ताभित्र चाहिँ यसको व्यवस्थापन गर्ने कुरामा हामी लागेर एउटा निष्कर्षमा पुगेर हामी गर्छौँ। यहाँले चाहिँ यो लोकप्रिय क्राइम टेलिभिजनबाट जुन ज्वलन्त समस्या उठाउनुभयो त्यो चाहिँ एकदम जायज छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि मेयर साहब खुसी लाग्यो हजुरको यो जुन हिम्मत र आँटका साथमा श्रमदान गरेर भए पनि नागरिकलाई मैले सकेसम्मको सुविधा दिने कोसिस गरेको छु भन्नुभएको छ। यही नै तपाईँको दायित्व हो र तपाईँले यहाँको स्थानीय सरकार भनेकै सिंहदरबार हो यहाँका नागरिकहरूका लागि। त्यसैले यहाँ नगर प्रमुख भएका नाताले अलिकति फराकिलो र अलिकति हेर्ने लायक त्यो बाटो बन्यो भने जहाँसम्म लाग्छ यो खोटाङ जिल्ला त्यसै सुन्दर छ। खोटाङ जिल्लाको यो धेरै टाढा भए पनि एकदमै सुन्दर लाग्छ। म पहिलो पटक आएको एकदमै सुन्दर लाग्यो। पक्कै पनि सम्पूर्ण देश विदेशबाट हेर्नुभएका दर्शकहरूले पनि बुझिसक्नु भएको छ र यहाँका नागरिकहरूको गुनासो हामीले प्रत्यक्ष मेयर साहबसँग हामीले राखेका छौँ र यो शुद्धिकरण तुरुन्तै हुन्छ भन्नुभएको छ र यसलाई तुरुन्तै मेयर साहबले चाहिँ यसको स्वरूप 7 दिनभित्रमा बदल्न सुरु गर्छु भन्नुभएको छ।
एकदमै
पक्कै पनि नागरिकहरूका गुनासो प्रत्यक्ष राख्यौँ र मेयर साहबले आफ्ना भनाइहरू पनि प्रष्ट भनिसक्नु भएको छ। अब तपाईँले अन्तिममा भन्दै हुनुहुन्थ्यो के अन्य विषयहरू पनि जोड्न खोज्नु भएको थियो, ती विषयहरू पनि प्रष्ट गरिदिनुहोस् न।
दुई तिनवटा विषय छन् हामीले गर्न खोजेका। थोरै एउटा विषय चाहिँ मौरे फोक्सिङटार गाईघाट सडक छ।
हजुर।
यो चाहिँ करिब 9 वर्ष अगाडि चाहिँ तपाईँको टेन्डर भयो, त्यहाँ निर्माण व्यवसायीले लिए। एकजना चाहिँ नेपाली काङ्ग्रेसको डोल्पाको पार्टी सभापति हुनुहुन्छ त्यहाँको चाहिँ निर्माण व्यवसायी, एकजना नेकपा एमालेको कोशी प्रदेशको प्रदेश सदस्य हुनुहुन्छ। नेताहरूले लिनुभयो। हामीले त पटक पटक चिठी लेख्यौँ। हामीले चाहिँ शेरबहादुर देउवा र केपी ओलीलाई पनि हामीले पत्र लेखेका छौँ यहाँबाट, तपाईँको पार्टीको कार्यकर्ता या नेतालाई तपाईँहरूले चाहिँ तत्काल पठाएर चाहिँ तपाईँहरूले यहाँ काम गराउनुहोस् कि या पार्टीबाट साधारण सदस्यता समेत नरहने गरी कारवाही गर्नुहोस् भनेर भन्यौँ।
हजुर।
पार्टीहरूले कुरा सुनेका छैनन्। अब हामी अलिकति यो बजेट बनाउने अवस्थामा पनि छौँ। अब सम्भवतः यहाँहरूले थाहा पाउनुहुन्छ, यहाँहरूले चाहिँ हामीलाई नम्बर दिनुभएपछि हामी चाहिँ काठमाडौँमा आएर सम्पर्क गर्छौँ र हामी चाहिँ अनसनसम्म बस्ने कि, किनभने हामी त 9-9 वर्षदेखि पीडामा छौँ, उहाँहरूले आएर गर्नु भएन।
हजुर। हजुर।
तथापि अहिले यो चाहिँ मुद्दा अदालतमा गएको छ, अदालतमा चाहिँ विचाराधीन अवस्थामा छ। अदालतको अगाडि पनि हामीले बस्नुपर्छ भने हामी बस्छौँ, किनभनेदेखि अदालतले समयमा चाहिँ निकास दिनु पर्यो। अदालतले पनि एउटा मुद्दालाई भेटाएर अठ्याएर राख्नु भएन। एक अब त्यो यो चाहिँ के भने सकारात्मक कुरा नकारात्मक कुरा भयो, किनभने हामी चाहिँ जहिले पनि नकारात्मक कुरा मात्रै गर्छौँ। अर्को सकारात्मक कुरा चाहिँ हामीले के गरिरहेछौँ भने स्थानीय स्रोत र साधनको अधिकतम सदुपयोग गर्नको लागि हामीले यहाँ तपाईँले देखिरहनु भएको छ, हामीले बाँसका कुर्सी टेबलमा आफै पनि यो चाहिँ बाँसको कुर्सीमा बस्छु।
हजुर। हजुर। हो हो। हजुर।
म निर्वाचित भएर आएपछि मैले पहिलो दिनै म चाहिँ बाँसको कुर्सीमा बस्छु। म चाहिँ भन्दाखेरि यहाँ बाँसको कुर्सी भएन, तर म घुम्ने कुर्सीमा बस्दिनँ भनेर मैले यो घुम्ने कुर्सी हटाएर म चाहिँ काठको कुर्सीमा चाहिँ करिब 6 महिना जति बसेँ। किन म नागरिकको नोकर हुँ, नागरिकले मलाई चाहिँ हुलाकीको रूपमा पठाउनु भएको छ भने मैले चाहिँ ऐन चयन गर्ने होइन, यद्यपि भएको साधन स्रोतको सदुपयोग गर्नुपर्छ। मैले चाहिँ यहाँको हटाएर कबाडीमा फ्याँकिदिएँ भने अलग कुरा हो, यो कुर्सीको अर्को ठाउँमा आवश्यकता थियो त्यो ठाउँमा लैजानुहोस्। म जुन अवस्थाबाट आएँ म त्यही अवस्थाबाट म चाहिँ बिदा हुन चाहन्छु भने मैले आफूले आफ्नो सम्पत्ति विवरण 15 दिनभित्र चाहिँ म सार्वजनिक गर्छु भनेर थिएँ। मैले 3 पुस्ता मेरो आफ्नो सम्पत्ति विवरण पनि मैले सार्वजनिक गरेको छु। अब मैले यो ठाउँबाट छोडेर जाँदै गर्दा भोलि 15 दिनभित्र फेरि मैले 5 वर्षको बिचमा मेरो सम्पत्ति विवरण सार्वजनिक गर्दाखेरि मेरो सम्पत्ति मैले 5 वर्ष अगाडि गरेको कति घट्यो कति बढ्यो, बढ्यो भने कहाँबाट बढ्यो, घट्यो भने किन घट्यो, त्यसको लेखाजोखा गर्ने सार्वजनिक गरिरहेको छु। यहाँहरू जस्तो मिडियाको व्यक्तिहरूले खोज्नु पर्यो, मैले लुकाएँ भने पनि खोज्न त, किनभने मैले आफ्नो सम्पत्ति सार्वजनिक गरेपछि त मैले थपेर भने कि बढाएर भने कि या चाहिँ घटाएर भने के भने, यो त अब अरूको सम्पत्ति भयो नि त, मैले त्यो गरेँ।
एकदम
त्यस कारणले मैले यो जोड्दै थिएँ, हामीले चाहिँ यो बाँसलाई चाहिँ प्रवर्धन गर्न खोज्दैछौँ। र मैले यो बाँसको कुर्सीमा बसेपछि नेपाल बन्द भन्ने एउटा लोकप्रिय चाहिँ के अरे के भन्छ त्यसलाई, नेपाल बन्द भन्ने छ नि एउटा रुटिन अफ नेपाल बन्द हो, त्यो के त्यो चाहिँ संस्था के हो त्यो पेज, त्यो पेजले यो चाहिँ राखिसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मलाई चाहिँ अहिले चाहिँ कुरा गरिरहनु छ।
रुटिन नेपाल। हजुर। हजुर।
फिलिपिन्सबाट पनि नेपाली साथीहरूले कुरा गरिरहनु भएको छ, जापानबाट पनि कुरा गरिरहनु भएको छ, विभिन्न ठाउँबाट कुरा गरिरहनु भएको छ। र अस्ति मलाई चाहिँ काठमाडौँमा बोलाउनु भयो, काठमाडौँ विश्वविद्यालयका डिन सरसँग पनि बस्यौँ हामी र अरू विभिन्न व्यक्तिहरूसँग यो बाँसको चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने व्यक्तित्वहरूसँग हामीले बसेर अब हामी खोटाङमा चाहिँ बाँसको राष्ट्रिय सम्मेलन गर्ने भन्ने चाहिँ एक खालको हामी तयारी गरिरहेका छौँ। किन बाँसको राष्ट्रिय सम्मेलन गर्ने भन्दा यत्रो धेरै हामीसँग बाँस छ, यसको हामीले सदुपयोग गर्न सकेका छैनौँ। यसको सदुपयोग गर्ने र हामीले कार्यपालिकाबाट निर्णय गरेका छौँ, अब कुनै पनि सामान खरिद गर्दाखेरि अब पाउँदै नपाउने कुरा, अब क्यामेरा चाहिँ हामी यहीँ बनाउँछौँ, यहीँको खरिद गर्नुपर्छ दिक्तेलको भनेर भएन।
हजुर, भएन।
जे सामान हामी चाहिँ यहाँ उपलब्ध गर्न पाउँछौँ त्यो सामग्री चाहिँ यहीँको खरिद गर्ने, बाहिरको खरिद नगर्ने भनेर हामीले निर्णय गरेका छौँ। अब हामी चाहिँ अब यो बस्ने, म बसेको कुर्सी पनि घुम्ने कुर्सी यसलाई पनि बनाउन सकिन्छ। त हामीसँग दक्ष जनशक्ति पनि छैन, हामी उत्पादन पनि गरिरहेका छौँ र बाँसलाई चाहिँ हाम्रो एउटा ठुलो आय स्रोतको रूपमा चाहिँ हामी विकास गर्न गइरहेका छौँ।
हो हो,
यहाँको चाहिँ यो क्राइम टेलिभिजन, लोकप्रिय टेलिभिजन मार्फत पनि हामीले गर्न खोजेका स्थानीय सामग्रीको प्रवर्धन गर्न खोजेको कुरा पनि यहाँहरूले खुला हृदयले चाहिँ सार्वजनिक गरिदिएर बाहिर नगरेर हाम्रा यो बाँसबाट हामी चाहिँ कसरी अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसलाई चाहिँ बिक्री वितरण गर्न सक्दछौँ, राष्ट्रिय रूपमा हामीले कसरी उत्पादन गर्न सक्दछौँ, हामी चाहिँ जनशक्ति पनि तयार गरिरहेका छौँ र यो बाँसको प्रवर्धनबाट हाम्रो चाहिँ यहाँको आय स्रोत बढ्छ भन्ने, यहाँका रोजगारी पाउँछन् यहाँका युवाहरूले भन्ने छ। हामीले चाहिँ असोज लामो भयो कुराकानी, असोज 17 गतेदेखि 21 गतेसम्म गत वर्ष हामीले अन्तर्राष्ट्रिय मुन्दुम चित्रकला कार्यशाला हामीले चाहिँ गऱ्यौँ। विभिन्न देशका 14-15वटा देशका वरिष्ठ चित्रकारहरू आउनुभएको थियो। अमेरिकाबाट आउनुभएको थियो, अस्ट्रेलियाबाट आउनुभएको थियो, जापान, चाइना, भारत, बङ्गलादेश लगायत भुटान लगायतका देशबाट चाहिँ आउनुभएको थियो। नेपालका पनि 24-25 जना वरिष्ठ चित्रकारहरू, जसले राजा वीरेन्द्रको गुरु विजय थापादेखि र धनु याक्खा विभिन्न व्यक्तित्वहरू आउनुभएको थियो। दिक्तेल रूपाकोट मजगढी नगरपालिका र धनु आर्ट स्टुडियोको संयुक्त आयोजना हामीले चाहिँ कार्यक्रम आयोजना गऱ्यौँ र त्यसले चाहिँ हाम्रो नगरपालिकाले चाहिँ हाम्रा नगरपालिका जिल्लाभरिका चाहिँ पर्यटकीय धार्मिक क्षेत्रहरूको चाहिँ विकास गर्नको लागि चाहिँ हामीले चाहिँ क्यानभासमा उतार्यौँ र काठमाडौँमा हामीले फागुनको 5 गतेदेखि 17 गतेसम्म यसको चाहिँ प्रदर्शनी गऱ्यौँ। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले समुद्घाटन गर्नुभयो। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ यसको समापन गर्नुभयो। बिचमा झलनाथ खनाललाई छोडेर सबै पूर्व प्रधानमन्त्रीज्यूहरू आउनुभयो, त्यसको अवलोकन गर्नुभयो, अन्य विशिष्ट पाहुनाहरू आउनुभयो र हाम्रो नगरपालिकालाई चाहिँ हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ परिचित गराएर हाम्रा यी धार्मिक पर्यटकीय क्षेत्रहरूको चाहिँ विकास गर्न खोजिरहेका छौँ, पर्यटन प्रवर्धन गर्न खोजिरहेका छौँ। हामीले चाहिँ यहाँ रक क्लाइम्बिङ जो चाहिँ हामी चाहिँ प्राकृतिक ढङ्गबाट बनेको हाम्रो चाहिँ चट्टान छ यो मजुवागढीमा, त्यहाँ चाहिँ रक क्लाइम्बिङको अस्ति भर्खरै सफल परीक्षण गरेका छौँ। हामी चाहिँ पर्यटन प्रवर्धन गर्न चाहन्छौँ र पर्यटन र कृषि सँगसँगै शिक्षालाई जोडेर चाहिँ हामी चाहिँ यहाँको विकास गर्न चाहन्छौँ। नभए हाम्रो आय स्रोतको बाटो बढ्दैन, हामीसँग उद्योग कल कारखाना केही छैन, आउने बाटो पनि छैन।
हजुर।
त्यस कारणले हामी चाहिँ आत्मनिर्भर बन्नलाई पर्यटन प्रवर्धन गर्नुपर्दछ। हलेसीमा अत्याधिक धेरै धार्मिक पर्यटकहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ दिक्तेलसम्म कसरी जोड्न सकिन्छ भनेर हामीले कार्ययोजना बनाएका छौँ।
यो मेयर साहब कति पर्दो रहेछ एउटा कुर्सी निर्माण गर्दा? यो जस्तो जुन कुर्सीमा यहाँ बस्नु भएको छ, यो बाँसको भयो, यो चाहिँ टेबल भयो होइन, यो कति पर्न आउँछ?
यो चाहिँ अब मेरै आफ्नै गाउँ, मेरो जन्मथलो दोर्पा चिउरी डाँडा भन्छन्, वडा नम्बर 7 यो नगरपालिकाको। त्यहाँ चाहिँ हामीले बाँसको तालिम दिँदाखेरि त्यहाँ तालिम दिने र त्यहाँ एकजना प्रशिक्षक आउनुभएको थियो गाईघाटबाट, उहाँले चाहिँ बनाउँदाखेरि 1,20,000 रुपियाँमा चाहिँ यो बनाउनु भयो। यहाँ 2-3वटा टेबल छन्, यी चाहिँ कारागारमा बस्ने चाहिँ त्यहाँ कैदी बन्दीहरूले चाहिँ बनाउनु भएको टेबल। म यो चाहिँ अलिक अगाडि नै बनाएको। यो म चाहिँ फर्निचर, बाँसबाट फर्निचर बनाउने व्यक्तिहरू पनि पाएको थिइनँ। अस्ति भर्खरै 3-4 महिनादेखि हामीले यो राखेका छौँ र अब हामी छिटै नै
भनेपछि यो र यसको 1 लाख पर्न आयो, 1,20,000 पर्यो।
1,20,000, हजुर 1,20,000मा चाहिँ हामीले यो गऱ्यौँ।
हजुर,
राडी, हजुर हजुर, यहाँ दुईवटा, यो तिनवटा टेबल छोडेर चाहिँ अरू चाहिँ हो।
यो होल हो, यहाँ यो हजुरको कार्यकक्षभित्रको सबै। ए यतिको 1,20,000।
हजुर हजुर 1,20,000,
1 2 3 4 5 6 7 8 9वटा, 9वटाको भनेपछि यो हजुर मुढाहरू, हजुर हजुर, पक्कै पनि यो सबै हामी यहाँले जसरी यहाँको विकासका लागि केही नभए के गरौँ त, इभन बाँसलाई पनि सदुपयोग गर्न सकिन्छ भन्ने यहाँले यो म्यासेज दिन खोज्नु भएको छ, यो सन्देश दिन खोज्नु भएको छ।
हजुर हजुर हजुर। यहाँ पनि छ मुढा, यो पनि छ, यो राडी छ, यो सबै हामीले चाहिँ हजुर
पक्कै पनि यहाँले गरी पनि रहनु भएको छ र धेरै नागरिकको गुनासो त्यही बाटोको विषय आयो र मुख्य स्थान, मुख्य ठाउँ र यो मुटु पनि र यहाँभित्र प्रवेश गर्दै गर्दा धेरैले चाहिँ अलिकति यो अवस्था के हो, किन यो ठाउँमा ध्यान गएन भन्ने प्रश्नहरू छन्, यो क्लियर हुनेछ भन्ने आशा गऱ्यौँ र सम्पूर्ण दर्शकले यहाँलाई हेरिरहनु भएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद कुशलभ केसीजी र यहाँको टिम क्राइम टेलिभिजनबाट यहाँ हाम्रो दिक्तेल बजारमा आउनुभएको छ। हाम्रा यहाँका गुनासाहरू सकारात्मक नकारात्मक पक्षहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्ने उद्देश्यले यहाँहरू आउनुभएको छ। यहाँहरूलाई म दिक्तेल रूपाकोट मझौगढी नगरपालिका र यो सदरमुकामको नगरपालिका भएको कारणले समग्र खोटाङ्गेहरूको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू भनेको राष्ट्रको चौथो अङ्ग हो। यहाँहरूले चाहिँ उठाउने विषयवस्तुहरूले प्रत्यक्ष नागरिकको मनमुटुलाई छुन्छ र यहाँहरूले उठाउनु भएपछि जस्तै मैले एक हप्ता भने एक हप्ता पछाडि यो काम सुरु भएन भने, यसको समस्या समाधान भएन भने त्यो ममाथि फेरि अर्को प्रश्न उठ्छ, किनभने यहाँले उठाएको विषयवस्तु राष्ट्रिय अन्तर्राष्ट्रियकरण हुन्छ। तपाईँ अहिले नआउनु भएको भए सायद 15 दिनसम्म बन्दैन थियो कि तपाईँले यो प्रश्न नगर्नु भएको भए नागरिकका गुनासा मसँग पनि ठोकिराखेका थिए।
हजुर
तर तपाईँ जस्तो राष्ट्रिय स्तरमा तपाईँले चाहिँ यो क्राइम टेलिभिजन चलाइरहनु भएको छ, अन्तर्राष्ट्रिय रूपमा चाहिँ सबैले हेर्नुहुन्छ। तपाईँले उठाइसकेपछि म पनि संवेदनशील भएँ। यो सञ्चार क्षेत्र भनेको त्यस्तो शक्तिशाली क्षेत्र हो, त्यस कारणले यहाँले उठाउनु भएको छ।
हजुर
नागरिकका हरेक समस्यामा, हरेक सुख दुःखमा चाहिँ हामी नागरिकसँगै छौँ। हामी चाहिँ शासक होइन, हामी नागरिकका नोकर हौँ। हामीले नोकर भएर चाहिँ नागरिकको चाहिँ सेवा गर्नुपर्दछ। हामीसँग भएको स्रोत र साधनको अधिकतम सदुपयोग गर्नेछ। र मेरो एउटै चाहिँ भनाइ छ सुरुदेखि अहिलेसम्म र भोलि पनि म त्यही भन्छु, सके राम्रो गर्ने, नसके नराम्रो चाहिँ नगर्ने। तुलना हुँदाखेरि कमसेकम चाहिँ मेरो पालामा चाहिँ ओहो अत्याधिक खर्च भएन, मैले नियन्त्रण गर्न सकेँ भनेर चाहिँ मैले भन्न पाउने, शिर ठाडो पार्न सक्ने र बदमासी गरेको छैन, कमसेकम राम्रो गरेन, यहाँ भत्काएर बिगारेर त हिँडेन भन्नेसम्मको चाहिँ नागरिकले त्यो चाहिँ उहाँहरूको चाहिँ भोलि तुलना गर्दाखेरि चाहिँ त्यतिसम्म तुलना गर्ने अवस्था चाहिँ रहोस्।
हजुर।
आजसम्म अहिले प्रश्न उठाउनु भएको छैन, काम गर्न सकेन, पाल दिएन, पाइप दिएन, समस्या समाधान गरेन, विद्यालय भवन दिएन भन्ने कुरालाई म सम्मान गर्छु, उहाँहरूको मागलाई पुरा गर्न सकिएन होला। तर यहाँनिर भ्रष्टाचार गरो, यहाँनिर बदमासी गरो भन्ने प्रश्न अहिले उठेको छैन र भर्सक मेरो कार्यकालभरि नउठोस् र जीवनभरि कसैको अगाडि शिर झुकाएर यो दिक्तेल नगरपालिकाको भ्रष्टाचार मेयर आयो, बदमासी गर्ने मेयर आयो भन्ने अवस्था चाहिँ नहोस्। यसले चाहिँ मेरो नगरपालिकाको शिर झुक्छ, मेरो जिल्लाको शिर झुक्छ, मेरो परिवारको शिर झुक्छ, म जुन गाउँमा जन्मेँ त्यो गाउँको शिर झुक्छ, त्यस्तो अवस्था नआओस् भन्ने चाहिँ मेरो धारणा छ।
उहाँ हुनुहुन्थ्यो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको मेयर साहब तीर्थराज भट्टराईज्यू। उहाँले प्रष्ट मनबाटै बोल्नुभयो, खुसी लाग्यो। सबैभन्दा ठुलो कुरा गल्ती गर्नु हुँदैन, गलत देखाइदियो भने सुध्रिनु ठुलो कुरा, सुधार्नु ठुलो कुरा हो। त्यसैले उहाँले भन्नुभयो सबैभन्दा दुःखको कुरा त ठेकेदारहरूले जति लापरवाही गरेका छन् त्यो लापरवाहीका कारणले गर्दा यो ठाउँको विकास हुन सकेन। 9-9 वर्ष अगाडि आएको योजना अहिलेसम्म पुरा हुन सकेको छैन, सडक खण्डहरू विस्तार हुन सकेको छैन, विस्थापित हुँदै गइरहेको छ तर यसको विकास हुन सकेको छैन भन्नुभएको छ। र अर्को कुरा उहाँले भन्नुभयो यहाँ जे चिज छ त्यसलाई सक्दो सदुपयोगको रूपमा हामीले लिएर यहाँका जनतालाई आर्थिक उन्नतिको बाटोबाट अगाडि बढाउने कोसिस गरेको छु। मैले माग्ने ठाउँसम्म मागेको छु, तर नदिएपछि मेरो के लाग्यो, बजेट नभएपछि विकास कसरी गर्ने? उहाँको दुःखमय यो कुरा पनि ठिकै हो, उहाँले पीडा पोख्नुभयो, यो ठुलो कुरा हो, नागरिकले बुझ्नुपर्छ। मेयरले मेयरको कुर्सीमा रहेर उसले गर्न सक्ने के हो, बजेट कति आयो भन्ने ल्याकत पनि नागरिकले राख्नुपर्छ। तर त्यो आएको बजेटमा त्यहाँ चाहिँ भ्रष्टाचार भएको छ भने खोज्ने तपाईँको दायित्व, तर बजेटै आएन भने एउटा मेयरले यहाँको कति बजेट छ र त्यो बजेट चलाएर के के गर्यो भन्न सक्नुपर्छ, खोज्नुपर्छ र उहाँले सक्दो भनिसक्नु भएको छ। यहाँको बजेट 1 करोडको हाराहारी छ। अब योभन्दा धेरै यहाँ हामीले उठाउन सक्ने स्थिति छैन, हाम्रो बजेट नै यति छ भन्नुभएको छ। भनेपछि अब त्यो पैसाले के गर्ने के नगर्ने यहाँले बुझिसक्नु भएको छ। त्यसका लागि उहाँले सक्दो यो बाँसको कुर्सीहरू, टेबलहरू लगायतका कुराहरू होस्, कृषिलाई फोकस गरेर सक्दो चाहिँ पर्यटक भित्र्याउने र त्यहाँबाट यहाँको बजेटको विकास चाहिँ फराकिलो बनाउने उहाँको सोच छ। सक्दो सहयोग गरौँ र सर्वप्रथम यहाँहरूले गुनासो गरे बमोजिम जुन बाटोको विषय उहाँले भन्नुभएको छ यो मेरो सोच थियो, तुरुन्तै म गर्छु र श्रमदान गरेर भए पनि बजेट नहुँदा पनि यसलाई हेर्न लायक बनाउँछु भन्नुभएको छ। पक्कै पनि त्यसको पनि उठान हामी गर्नेछौँ र यहाँहरूले प्रत्यक्ष जोडिसक्नु भएको छ। हामी आज खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाभित्र आयौँ र सुरुमा त लागेको थियो मेयर साहबले यो आउने यो मुख्य बाटो किन बनेन, नागरिकले किन गुनासो गरे भनेर हाम्रो मनमा पनि कता कता चोट लागेरै आएका थियौँ, तातिएरै आएका थियौँ। उहाँले जसरी नागरिकलाई उजागर गर्ने कोसिस गर्नुभएको हेऱ्यौँ र उहाँको सफा मनबाट बोलेका विचारलाई सम्मान गर्दै पक्कै पनि उहाँले गलत गर्नुभयो भने फेरि सूचना दिनुहोला, तर उहाँले आज जति बोल्नु भएको छ ती कुराहरू कतिको सत्य हुन् भन्ने कुराको मूल्याङ्कन यहाँहरूले गर्दै सक्दो हाम्रो टेलिभिजनलाई, हाम्रो टिभीलाई सक्दो यहाँहरूले यहाँबाट पनि सूचना दिन सक्नुहुनेछ। र हामी मेयर साहबसँग प्रत्यक्ष आज त कुरा गर्नुभयो, तपाईँले मनबाट गर्नुभयो, सम्मान छ, तर यहाँले गर्ने एउटा देखाउने एउटा हो भने त त्यसमा हाम्रो भोलि आउने अरू फेरि उजागर गर्ने र हाम्रो आवाज निरन्तर यहाँहरूलाई थाहा छ, स्पष्ट हुन्छ, कहीँ पनि छल कपट र दाग हुँदैन भन्ने कुरा यहाँहरूलाई थाहा छ। आज एकदमै खुसी लाग्यो, मेयर साहबलाई विशेष धन्यवाद दिँदै र यो बाटो पक्कै बन्नेछ भन्ने र काठमाडौँबाट आएर उठान भयो र यहाँले सकभर त्यहाँ हरियाली होस्, फुलहरू लागौँ, सक्दो चाहिँ हेर्दाखेरि त्यो एकदमै उजाड उजाड देखियो जस्तो, त्यो कारणले गर्दाखेरि अलि सुन्दर होस्। यहाँभित्र आउँदै गर्दा यहाँले जस्तो म्याप राख्नु भएको छ, कति सुन्दर छ, त्यो पनि बाँसको बोर्ड हो कि के हो, सुन्दर छ। जस्तो यो टेबलहरू लगायतका कुराहरू यति सिम्पल तरिकाले बस्नु भएको छ। यहाँले भने जस्तो धेरै बजेट नबढाएर यहीँको स्थानीय बजेट अनुसार यहीँ बनेको, यहीँ उत्पादन गरेको कुर्सी टेबलमा बस्नु भएको छ। विशेष विशेष उहाँलाई चाहिँ सम्मानका साथ एकदमै नमस्कार भन्दै आगामी दिनमा यसरी नै आफूसँग बजेट छैन भने के छ त त्यसलाई सदुपयोग गरेर अगाडि अन्य मेयर साहबहरूले पनि सिक्नुहोस्, उहाँबाट सिक्नुहोस् भन्दै आजका लागि यहाँहरूलाई कस्तो लाग्यो? सक्दो हामी यो स्थानमा यहाँको गुनासो अनुसार आएका थियौँ र उहाँ नागरिकको गुनासो अनुसार हामीले प्रष्ट मेयर साहबसँग कुराकानी राखिसकेका छौँ। यसको अर्को एपिसोडमा यहाँको बाटो के भयो कसो भयो भनेर स्वयं मेयर साहबसँग कुराकानी गरेर यो बाटोको अवस्था देखाउनेछौँ भन्दै यहाँहरूले सक्दो साथ सपोर्ट र आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त, नमस्कार।